जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा प्रहरी दिवस 2077 विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। पर्सा कालिकामाई गाउँपालिका 1बाट 8 किलो अवैध लागु औषध अफिमसहित एकजनालाई प्रहरीले असोज 21 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा कालिकामाई गाउँपालिका 1का खोरी प्रसाद रहेका छन्। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त लागु पदार्थसहित पक्राउ गरेको थियो। रेसुङ्गा नगरपालिका 3 रेसुङ्गा क्षेत्रबाट विभिन्न विस्फोटक पदार्थसहित दुईजनालाई असोज 25 गते प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा गुल्मी रेसुङ्गा नगरपालिका 8का अशोक पाण्डे र रेसुङ्गा नगरपालिका 2का कृष्णबहादुर थापा रहेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीबाट खटिएको प्रहरी टोलीले उनीहरूले चलाएको लु 36 प 4856 र लु 16 प 1917 नम्बरको मोटरसाइकलहरूमा राखेको झोलाबाट 275 ग्राम बारुद, 115 ग्राम फलामको छर्रा, 60 ग्राम किटको छर्रा, 150 ग्राम सिसाको छर्रा, 21 थान केप, 2 रोल केपमा प्रयोग हुने पटक्का र 3 थान ब्याट्री समेत फेला पारी बरामद गरेको थियो। आफ्नै श्रीमती 41 वर्षीय ज्ञानकुमारी गिरीको हत्या गरेको अभियोगमा एकजनालाई प्रहरीले असोज 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 तालखर्कका छत्रबहादुर गिरी रहेका छन्। सामान्य घरयासी विवाद हुँदा छत्रबहादुरले मसला पिस्ने लोहोरोले प्रहार गर्दा गम्भीर घाइते भएकी ज्ञानकुमारीको काठमाडौँ उपचारका लागि लैजाने क्रममा मृत्यु भएको थियो। वीरगञ्ज महानगरपालिका 2 स्थित यादव अल्ट्रासाउन्ड सेन्टरमा नक्कली डाक्टर बनी बिरामी जाँच गरेको अभियोगमा एकजनालाई प्रहरीले असोज 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बिन्दावासिनी गाउँपालिका 3 का नारद शाह तेली रहेका छन्। तेलीले डाक्टर शिवशङ्करको नाममा आफैले बिरामीहरूको जाँच गरी औषधि उपचार तथा गर्भवती महिलाहरूको समेत अल्ट्रासाउन्ड गरिरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। आफूलाई प्रहरी हुँ भन्दै काठमाडौँ उपत्यकाका विभिन्न व्यवसायी लगायतका मानिसहरूलाई अनुचित प्रभावमा पारी आर्थिक लाभ लिएको अभियोगमा एकजनालाई प्रहरीले असोज 29 गते पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले उनलाई काठमाडौँ टोखा नगरपालिका 8 बानियाटारबाट पक्राउ गरेको थियो। उनको साथबाट 2 थान सञ्चार सेट, 1 थान गोविन्द खड्का लेखिएको नेम प्लेट, नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायको जस्तो देखिने युनिफर्महरू, 2 जोर बुट, 1 थान मतदाता परिचय पत्र, बा 78 प 162 नम्बरको मोटरसाइकल र 4 थान विभिन्न ब्रान्डको मोबाइल प्रहरीले बरामद गरेको हो। वीरगञ्ज महानगरपालिका 5 रेशम कोठी स्थित श्री गणेश अपार्टमेन्टको तेस्रो तल्लाको 303 नम्बर कोठाबाट करिब 22 केजी 576 ग्राम सुन जस्तो देखिने पहेँलो धातुसहित विभिन्न गरगहनाहरू कार्तिक 1 गते प्रहरीले बरामद गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले भारत पूर्वी चम्पारण हरैया निवासी अशोक सिन्हा बस्ने गरेको उक्त फ्ल्याटमा तलासी गर्दा करिब 22 केजी 576 ग्राम सुन जस्तो देखिने बिस्कुट, करिब 681 ग्राम सुनको जस्तो देखिने विभिन्न गरगहनाहरू र करिब 2 केजी 262 ग्राम चाँदीको जस्तो देखिने विभिन्न गरगहनाहरू बरामद गरेको थियो। अबको पालो विभागीय गतिविधि। ६५औ प्रहरी दिवस 2077 को उपलक्ष्यमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा असोज 29 गते आयोजित एक कार्यक्रमका बीच प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले टेलिमेडिसिन सेवाको शुभारम्भ गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले विभिन्न सेवामा उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उद्घाटन समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले सुरुवातमा परामर्शको सेवा प्रदान गर्ने रूपमा सञ्चालन हुने टेलिमेडिसिन सेवालाई आगामी दिनमा थप परिष्कृत गरेर औषधि पनि वितरण गर्न सक्ने प्रणालीमा विकास गर्न सकेमा प्रहरी कर्मचारीहरू अझ बढी लाभान्वित हुने उल्लेख गर्नुभएको थियो।
तपाईहरुले राम्रो काम गर्नुभएको छ कोभिडको नियन्त्रणमा, टेलिमेडिसिनको नै उसमा खरिद प्रकरणमा पनि I think पूर्व प्रहरी अधिकृतहरूलाई पनि हामीले निशुल्क औषधि दिन सक्छौँ कि भन्ने किसिमले सोचिरहेछौँ। त्यो कुरो राम्रो हो। यी चिजहरूलाई कन्टिन्युटी दिनुहोस् र मान्छेहरूले हस्पिटलमा विश्वास गर्ने वातावरण दिनुहोस्।
कार्यक्रममा नेपाल प्रहरी अस्पतालका मेडिकल डाइरेक्टर प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले टेलिमेडिसिन सेवाबारे प्रतिवेदन प्रस्तुत गर्नुहुँदै राष्ट्रिय स्वास्थ्य नीति 2076मा ई हेल्थलाई संस्थागत गर्दै मोबाइल हेल्थ, टेलिमेडिसिन लगायत अन्य आधुनिक प्रविधिको विकास, विस्तार तथा नियमन गर्ने व्यवस्था भए अनुरूप सेवा सञ्चालन गरिएको जानकारी दिनुभएको थियो। कार्यक्रमको दोस्रो प्रस्तुतिमा ६५औ प्रहरी दिवस 2077 विशेष कार्यक्रम।
जन्मेपछि अवश्य मर्नु नै पर्छ, तर मरण त्यस्तो होस् कि हामीलाई मृत्यु पर्यन्त पनि स्मरण गरिरहोस्। यस्तै स्मरणीय मरण बनाएर देशको लागि आफ्नो प्राणको आहुति दिने सबै अमर प्रहरीप्रति नेपाल प्रहरीका समस्त सदस्यहरू नतमस्तक भई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।
हे अमर प्रहरी, हे अमर प्रहरी, तिमीलाई श्रद्धाञ्जली।
६५औ प्रहरी दिवस 2077 यही असोज 30 गते प्रहरी प्रधान कार्यालय नक्सालमा अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गर्दै विशेष कार्यक्रमको आयोजना गरी भव्यताका साथ सम्पन्न भयो। प्रहरी दिवस विशेष समारोह प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मान गारदबाट सलामी अर्पण गर्दै सुरु भएको थियो।
सम्माननीय सलामी अर्पण गर्ला। अर्पण।
उक्त अवसरमा बटुकहरूद्वारा वैदिक मन्त्रोच्चारण समेत गरिएको थियो। समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अमर प्रहरी स्मारकमा पुष्पहार अर्पण गरी वीर तथा अमर प्रहरीप्रति शोक सलामी तथा मौन धारण समेत गर्नुभएको थियो। अमर प्रहरी स्मारकमा अमर प्रहरीका परिवारजनहरू, विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादल, महान्यायाधिवक्ता, प्रधान सेनापति, गृह सचिव, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धानका प्रमुख निर्देशक, पूर्व प्रहरी महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाली सेनाका वरिष्ठ अधिकृतहरू, सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी अधिकृतहरू, नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, सञ्चारकर्मीहरू, अन्य आमन्त्रित अतिथिहरू, पूर्व प्रहरी अधिकृतहरू, प्रहरी अधिकृत तथा जवानहरूले पुष्पगुच्छा चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। समारोहमा विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने वीर तथा अमर प्रहरीका आश्रित परिवारहरूलाई कदर पत्र प्रदान गरी सम्मान गर्नुभयो। विशेष कार्यक्रममा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती सृजना थापाले अमर प्रहरी परिवारलाई राहत वितरण गर्नुभयो। उक्त कार्यक्रममा विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले प्रहरी दर्पण 2077 को लोकार्पण गर्नुभयो। कार्यक्रममा पुरस्कार वितरणको क्रममा विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले उत्कृष्ट कार्य गर्ने प्रहरी नायब निरीक्षक कृष्णबहादुर चन्दलाई पूर्ण शान्ति पुरस्कार 2077 प्रदान गर्नुभयो। उक्त अवसरमा विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले पूर्व प्रहरी उपरीक्षक तुलाबहादुर केसीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्नुभयो। सोही अवसरमा पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलद्वारा यस वर्षबाट प्रहरी दिवसको अवसरमा स्थापना गरिएको अच्युत मिना अमर प्रहरी पुरस्कार कोषको रकम प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा अच्युत मिना अक्षय कोषका संस्थापक अध्यक्ष पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेललाई विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै विशेष अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलले 65औं प्रहरी दिवसको शुभकामना सहितको मन्तव्य व्यक्त गर्नुभयो।
65औ प्रहरी दिवस 2077 को अवसरमा सर्वप्रथम नागरिक सुरक्षालाई सर्वोपरि स्वीकारेर जिम्मेवारी निर्वाहका क्रममा प्राण उत्सर्ग गर्ने अमरवीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। साथै कर्तव्य पथमा घाइते तथा अङ्गभङ्ग हुनुभएका प्रहरी कर्मचारीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। कानुन प्रदत्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आइपर्ने विविध व्यवधान र सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीका कर्मचारीहरूको कार्य सम्पादन स्तर उच्च रहेको छ र यो निरन्तर रहनेछ भन्ने विश्वास व्यक्त गर्दछु। दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले जुन निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेका छन्, त्यो प्रशंसनीय र सराहनीय छ। प्रहरीका हजारौं कामलाई नजरअन्दाज गर्दै औँलामा गन्न सकिने कार्यगत त्रुटिलाई प्रचार प्रसार गर्ने र त्यसमा रमाउनेहरूले हेक्का राख्नुपर्छ। प्रहरीलाई तेजोवध भन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषण नै अहिलेको आवश्यकता हो। नराम्रोलाई पटक पटक नराम्रो भन्न नहिचकिचाउने हाम्रो समाज राम्रोलाई प्रशंसा गर्न शब्द खर्च गर्न किन कन्जुसाइ गर्छ? कुनै अपराधको घटना घट्दा हल्ला गर्ने समाज किन किन त्यही घटनाको सफल अनुसन्धानबाट प्रहरीलाई स्याबासी दिन कन्जुस्याइँ गर्छ? प्रहरी र समाज एक अर्काबाट भिन्न हुन सक्दैन। समाजमा जे छ प्रहरीमा त्यही देखिने हो। त्यसैले प्रहरीमा वा देशको संरचनामा परिवर्तन चाहने समाजले आफूमा, आफ्नो परिवारमा र आफ्नो सोचमा परिवर्तन ल्याउन जरुरी छ। आजभन्दा 6 दशक पहिले विभिन्न समूहलाई एकत्रित गरेर गठन गरिएको नेपाल प्रहरी अब सङ्घीय स्वरूपमा जाँदैछ र यसले धेरै प्रहरी कर्मचारीको सङ्गठनको अग्रगामी विकास हुने मैले महसुस गरेको छु।
६५औ प्रहरी दिवसको अवसरमा आयोजित समारोहमा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो।
यस विशेष दिनमा सम्पूर्ण प्रहरी सङ्गठन र सिङ्गो प्रहरी सबै दाजुभाइ दिदीबहिनीहरूमा बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको दिन शहादत प्राप्त सम्पूर्ण शहीद अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्ने दिन पनि हो। हामीले त्यस रूपमा नै यस दिनलाई लिइआएका छौँ। म नेपाल आमाका ती वीर सपुतहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, जसले आफ्नो पेसागत मर्यादा र देश र जनताप्रतिको उच्चतम निष्ठा प्रदर्शन गर्दै जीवन उत्सर्ग गर्नुभयो। बलिदानका गाथाले नेपाल प्रहरी र नेपालीलाई दर्बिलो र गर्विलो बनाएको छ। म यस क्षणमा निशब्द छु, तर मेरो अन्तस्करणमा उहाँहरूप्रति सम्मान भाव अझ उच्च हुँदै गएको छ। तसर्थ म मुक्त कण्ठले अमर गाथाको सम्मान गर्दछु, साथै घाइते रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आजको यस विशेष समारोहमा अमर प्रहरीका परिवारजनको पीडाका क्षणमा नेपाल सरकार सदैव संवेदनशीलताका साथ यहाँहरूका साथमा रहेको बेहोरा पनि विश्वास दिलाउन चाहन्छु। देशले सुम्पेको हरेक जिम्मेवारी नेपाल प्रहरीले सदैव निष्ठापूर्वक वहन गरिआएको छ। साधन स्रोतको सीमितता अथवा भनौँ अभावका बीचमा पनि हिजोका विषम परिस्थितिलाई यस सङ्गठनले दृढतापूर्वक सामना गरेकै हो। राज्यका खातिर सबैभन्दा धेरै बलिदानका गाथा पनि यही सङ्गठनमा रहेको छ। यी सबै योगदानको मूल्याङ्कन नेपाल सरकारबाट भइरहेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आज विश्वका सामु अदृश्य शत्रुका रूपमा देखा परेको या आइलागेको कोभिड-19 महामारीको चुनौती व्याप्त छ। हाम्रो देशमा पनि हामीले नियन्त्रण गर्न खोज्दा खोज्दै पनि हाम्रा प्रयासका बावजुद यो नियन्त्रित अझै हुन सकेको छैन। यस्तो अवस्थामा स्वास्थ्यकर्मी, डाक्टर, चिकित्सक, नर्स र अरू स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीबाट प्रदर्शन भएको अदम्य साहस, निर्भीकता र कर्तव्यपरायणताको म प्रशंसा गर्न चाहन्छु। यस पीडामा आत्मअनुशासित र संयमित रहनु हामी सबैको कर्तव्य हो। हामी यसबाट, यस सङ्क्रमणको महामारीबाट भयभीत हुने होइन, तर उच्च सतर्कता हामीले कायम राख्नु आवश्यक छ। यस घातक रोगले कुनै पनि बेला कसैलाई पनि आक्रमण गर्न सक्छ र नोक्सान गर्न सक्दछ। यसप्रति हामी सबै अझ बढी सतर्क रहन म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। महामारीको यस भयानक घडीमा हामीले सङ्क्रमण फैलिन नदिन नियन्त्रणका लागि निरोधात्मक उपाय अवलम्बन गर्नुको विकल्प पनि थिएन। गत चैत्रदेखि सरकारले लकडाउनको निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनमा अग्रभागमा रहेर नेपाल प्रहरीले पुर्याएको अनवरत योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। कर्तव्य निर्वाह गर्ने क्रममा जोखिममा रहेर पनि कर्तव्य पालना गर्दै कैयौँ कर्मचारीहरू सङ्क्रमित समेत हुनुभएको छ। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि हार्दिक कामना समेत गर्दछु।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले टोकन अफ ग्र्याटिच्युड प्रदान गर्नुभएको थियो भने कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई नेपाल प्रहरीको आमन्त्रण स्वीकार गरी पाल्नुभएकोमा धन्यवाद ज्ञापन गर्नुहुँदै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले राष्ट्र र संगठनको नाममा आफ्ना स्वजन आहुति दिने कर्मठ प्रहरी परिवारजनप्रति उच्च सम्मान एवं भावपूर्ण समवेदना व्यक्त गर्नुभयो।
अमर प्रहरीका स्वजन र सन्ततिप्रति विशेष रूपले आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले बुढेसकालको लाठी र बालापनको छारीलाई जुन वीरताका साथ राष्ट्र र आम नागरिकको पक्षमा न्यौछावर गर्नुभयो त्यो अतुलनीय छ। 1660 प्रहरी कर्मचारीहरूको शहादत अकल्पनीय क्षतिको विषय हो। यसको भरपाई हुन सक्दैन। सबैभन्दा बढी अमरत्व ग्रहण गर्ने वीरहरूको सङ्गठनको प्रमुखको रूपमा मसँग उहाँहरूको शौर्य गाथा सुनाउन चाहने किञ्चित जिजीविषा भने पक्कै छ। यो चिरकाल पर्यन्त अजर रहने शौर्य गाथाका लागि म ती अमर नायकहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म यसै प्रसङ्गमा उपचाररत प्रहरी कर्मचारीहरूलाई सम्झन चाहन्छु जो पीडामा पनि अविचलित रूपमा प्रहरी हुनुको गौरव कायम गरिरहनु भएको छ। प्रहरीको इतिहास यहाँहरूकै कारण स्वर्णिम भएको हो। म यहाँहरूको स्वास्थ्य लाभको सतत कामना गर्न चाहन्छु। अब पढिने हरफ म कोभिड सङ्क्रमण भोगेका प्रहरीहरूप्रति समर्पित गर्न चाहन्छु। अधिकांश महानुभावहरू मृत्युको भयले घरभित्रै रहेको अवस्थामा, अड्डा अदालत बन्द गरिएको अवस्थामा, जीवनमा कहिले अनुभव नगरेको अदृश्य सादा शत्रुको विरुद्धमा तपाईँहरू 24 घण्टा सडकमा हुनुहुन्छ। कार्य प्रकृतिका कारण तपाईँहरूलाई घर बस्ने सुविधा हुँदैन। यस्तो अवस्थामा सङ्क्रमित हुनु, आन्तरिक व्यवस्थापनमा उपचार हुनु र पुनः कर्मथलोमा थप उत्साहसहित फर्किनु अनुकरणीय पक्ष हो। अझ प्लाज्मा डोनेसनको लागि देखाउनु भएको सदिच्छाले यहाँहरूको निष्काम सेवाभावलाई प्रदर्शित गर्छ। यो अदम्य साहस र प्रदर्शित व्यावसायिकताका लागि म तपाईँहरूप्रति गौरव गर्दछु। यी प्रसङ्गहरू समाचार बन्दा हामीले करुणाको होइन वीरताको लेपन गर्नु जरुरी हुन्छ। हामीले भर्खरै एउटा रिसर्च सम्पन्न गरेका छौँ। यो शोधले प्रहरी हवलदार र प्रहरी जवानमा रहेको उत्प्रेरणाको स्तरमा मनज्ञ सुधारको आवश्यकता औँल्याएको छ। शोधले निजहरूको विधालाई व्यवस्थापन गर्न सकिए मनोबल बढ्छ भन्ने देखाएको छ। सरुवा, बढुवा र मिसनमा खटिने प्रहरी चयनको मापदण्ड पारदर्शी गर्नुपर्ने औँल्याएको छ। कल्याणकारी आयोजनामा सहज र थप पहुँचको व्यवस्थालाई उजागर गरेको छ। शोधले आगामी मार्गदिशा तय गर्न हामीलाई सघाएको छ। यसमा प्रहरी प्रधान कार्यालय लागि परेको छ। तालुक गृह मन्त्रालयको विशेष सहयोग पनि छ। यसै प्रसङ्गमा प्रहरीले जागिर छाड्नुपर्ने कारणका बारेमा पनि उक्त शोधपत्रले केही तथ्यहरू औँल्याएको छ। मलाई सबैभन्दा उल्लेखनीय लागेको प्रसङ्ग के हो भने अमुक पेसाप्रतिको सामाजिक सम्मान कति छ त्यसले पनि जागिर छाड्ने प्रवृत्तिलाई प्रभावित गर्ने रहेछ। प्रहरीहरू तोकिएको जिम्मेवारी इलाकामा समाजलाई सुरक्षित राख्न परिचालित हुन्छन्।
सुत्केरीमा जटिलता बेहोरीकी जननीको उद्धारमा स्ट्रेचर बोक्दै हुन्छन्, या त पहिरोले पुरिएको नागरिकको उद्धारको लागि आफू नचिनिने गरी खटिएका हुन्छन्। अतिरिक्त बल प्रयोग प्रहरीको नीति होइन। एउटा प्रहरी कर्मचारीले गरेको त्यो प्रयोग प्रासङ्गिक पनि छैन। के प्रहरी फगत दोषबाट मात्रै मूल्याङ्कन हुनुपर्ने पेसा हो त? गरेका राम्रा काममा सामाजिक सम्मान प्राप्त भयो भने प्रहरीले आफ्नो सेवालाई दीर्घ सेवामा रूपान्तरण गर्ने थिए होलान् भन्ने हाम्रो बुझाइ हो।
प्रहरी दिवसकै अवसरमा प्रहरी प्रधान कार्यालयमा अपराह्न आयोजित पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले यस वर्ष समुदाय प्रहरी साझेदारी कार्यक्रममा सहयोग गर्नुहुने स्थानीय निकाय, शैक्षिक संस्था, विभिन्न सङ्घ संस्था, सर्वसाधारण व्यक्तित्व, पूर्व प्रहरी कर्मचारी र प्रहरी कर्मचारीहरूका साथै नेपाल प्रहरी स्मारक गुठीका आजीवन सदस्यता प्राप्त गर्नुहुने प्रहरी कर्मचारीहरूलाई कदर पत्र प्रदान गर्नुभयो। यसै अवसरमा प्रहरी महानिरीक्षक थापाले योगेन्द्र स्मृति साहसिक पुरस्कार समेत प्रदान गर्नुभयो। साथै प्रहरी दैमासिक पत्रिका 2076 मा प्रकाशित उत्कृष्ट लेखकहरू, विभिन्न विधामा उत्कृष्ट हुने प्रहरी कर्मचारीहरूलाई समेत पुरस्कार तथा सम्मान पत्र प्रदान गर्नुभयो। सो अवसरमा प्रमुख अतिथि प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
प्रहरी दिवसको उपलक्ष्यमा म सकल प्रहरी सङ्गठनलाई पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको अतिरिक्त यस कार्यक्रममा यहाँहरूले यस वर्ष निर्वाह गर्नुभएको उत्कृष्ट र विशिष्ट भूमिकाका लागि पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ र कदर प्राप्त गर्नुभएको छ। यसको निम्ति सङ्गठन प्रमुखको हैसियतले म यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो पुरस्कारको सङ्केतले आगामी दिनहरूमा तपाईहरूको कर्मण्यपरायणतालाई थप ऊर्जा प्राप्त हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामी नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ र नेपाल सम्बतको नगिक छौँ। यो एक प्रकारको मनोरञ्जन गर्ने, एक अर्कामा रमाइलो गर्ने चाड पनि हो। म तपाईँ र तपाईँहरूको सकल परिवारलाई यो अवसरमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।